श्री गुरुभ्यो नमः। सबैजनालाई आफ्नो ठाउँमा बसिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण योग प्रेमी महानुभावहरू सबैलाई आफ्नो ठाउँमा अनुशासित भएर बसिदिनु हुनलाई अनुरोध गर्न चाहन्छु। ओम श्री गुरुभ्यो नमः। ओम श्री गुरुभ्यो नमः। ओम श्री गुरुभ्यो नमः। ओम श्री गुरुभ्यो नमः। सबैजनालाई मिलेर बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु र देवो महेश्वरः, गुरु साक्षात् परम ब्रह्मा, तस्मै श्री गुरुभ्यो नमः। धार्मिक, शैक्षिक, पर्यटन तथा विकासका दृष्टिकोणबाट अग्रणी नेपालकै मुटुमा अवस्थित चितवन जिल्लामा हामी सबै नेपालीका प्रेरणाका स्रोत आयुर्वेद शास्त्रका प्रकाण्ड ज्ञाता आचार्य श्री महाराजज्यूलाई दोस्रो पटक चितवनमा पाउँदा हामी चितवनवासीको खुसीको सीमा छैन। गर्वले हाम्रो छाती गदगद भएको छ। स्वामी कर्मवीर महाराज ट्रस्टीज्यू, केन्द्रीय प्रभारी लवदेव गुरुज्यू, साध्वीज्यू लगायत सम्पूर्ण पतञ्जलि परिवारलाई पतञ्जलि योग समिति चितवनको तर्फबाट हार्दिक हार्दिक स्वागतम स्वागतम गर्न चाहन्छु। हामी समयको पाबन्दीले हाम्रो समय धेरै ढल्किसकेको छ। त्यसै कारणले मैले सम्पूर्ण केन्द्रीय पदाधिकारीज्यूहरू, प्रदेश पदाधिकारीज्यूहरू, जिल्ला कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत आजीवन सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण योग प्रेमी महानुभावहरूलाई सबैलाई स्वागत गर्दै केन्द्रीय प्रभारीज्यूहरू लगायत आजीवन सदस्यज्यूहरूलाई र प्रदेश प्रभारीज्यूलाई र मौलाकालीका धार्मिक सेवा समितिबाट आउनुभएका शालिग्राम सापकोटाज्यूलाई अग्रस्थानमा आएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। महाराजज्यूहरूलाई फुलमालाद्वारा स्वागत गरिदिनु हुनको लागि केन्द्रीय सदस्यद्वय हरिबहादुर केसीज्यू र विष्णु दवाडीज्यूलाई अनुरोध गर्न चाहन्छु। स्वागतको क्रम अगाडि बढिरहेको छ। नेपालको 77औं जिल्ला मध्ये चिनिएको यस चितवन जिल्ला विभिन्न प्राकृतिक, सांस्कृतिक, जात जाति, भाषाभाषीहरू धार्मिक विविधताको जनक।